अरू बेला पनि बाहिर नआएको होइन। अहिले जुन स्तरमा आयो, मन्त्रीकै संलग्नता भनेर आयो, त्यो छुट्टै कुरा भयो होइन। तर भिजिट भिसा भनेको सरल कुरा, भिजिट भिसा भनेको जो वर्क पर्मिटमा जाने वर्किङ भिसा छ त्यो बाहेक अरू देशमा भ्रमण गर्न जाने सामान्य भिसा भिजिट भिसा हो। अब यो भिजिट भिसामा गएर पनि बाहिर बसेर काम गर्ने जो प्रक्रिया छ त्यो अगाडि बढिराखेको छ। त्यसरी हेर्दाखेरि चाहिँ यहाँ पहिला के गरेको देखियो त भने भिजिट भिसाको केसलाई जटिल बनाइदिने होइन, र यो कागज पेस गर्नुपर्छ भनेर चाहिँ 22-23 बुँदाको चाहिँ जो बनाउने काम गरियो र त्यो चाहिँ दलालहरूले र त्यहाँका चाहिँ अरूले कर्मचारीहरू मिलेर त्यो मिलाएको अवस्थामा जान पाउने गरेर भिजिट भिसाको शर्त बनाइयो ठुलो। त्यसपछि त्यो चाहिँ ठग्नका निम्ति नै थियो होइन। यद्यपि त्यो गृह मन्त्रालयको सचिव स्तरबाट बनाएर रहेछ त्यो होइन। अनि म मेरो पालामा मैले त्यो कार्यविधि नै खारेज गरिदिएँ होइन। यो चाहिँ ठग्नलाई मात्रै बनाउने, लुट्नलाई मात्रै बनाउने, चाहिँ दलाल र कर्मचारी नमिलिकन पठाउनै नसकिने गरेर होइन, त्यस्तो गरेर गरिदिने, जानै नसक्ने गरेर गरिदिने बा उनीहरूलाई चाहिँ ठुलो परिबन्धमा पारेर पठाउने, एउटा त त्यो समस्या थियो, त्यसलाई हामीले हल गर्न खोज्यौँ, कार्यविधि फेरिदियौँ हामीले। दोस्रो कुरा चाहिँ के भने तैपनि मान्छे त फेरि यो अहिले यसमा संलग्न को हुन्छ भने ट्राभल एजेन्सीहरू, एयरलाइन्सकै मान्छेहरू, म्यान पावरहरू, अध्यागमनका कर्मचारीहरू, प्रहरीहरू, यिनीहरू संलग्न भएर बाहिर जाने मानिसहरूलाई होइन, जो चाहिँ वर्क पर्मिट लिएर गए हुने, वर्क पर्मिट लिएर नजानेहरू कस्ता छन् त भन्दाखेरि जो चाहिँ भुलभुलैमा पर्छन्, मान्छे गएर गर्छन्, तपाईँलाई सजिलै पठाइदिन्छु, झन् त्यहाँ कति लामो समय लाग्छ, के हुन्छ भनेर फसाउने। अर्को चाहिँ एउटा डेस्टिनेसन भनेर जाने भिजिट भिसा मार्फत त्यहाँबाट के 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 गरेर अर्को ठाउँ पुर्याउँछु भन्नेहरू यसमा गइराखेका छन्। त्यसो गर्दाखेरि चाहिँ यो अत्यन्तै राम्रो अनुगमन बिना होइन यो चाहिँ राम्रोसँग अगाडि बढ्दैन।
तपाईँको।